अब आर्किटेक्चर भन्नाले हाम्रो वास्तुकला जुन नेपालीमा भनिन्छ, अब त्यो चाहिँ आर्किटेक्ट्सहरूले चाहिँ उत्पादन गर्ने चिज हो। हुन त चाहिँ यहाँ आर्किटेक्टहरू नभएको बेलामा पनि धेरै नै हाम्रो कला कौशल चाहिँ धेरै एक्जिबिसन भइसके हो। हजारौँ वर्ष अगाडिदेखि नै र आर्किटेक्ट्स बिनाको हामीले हेरिटेज एन्ड ट्रेडिसन हेर्दै आएको हौँ र त्यसैले नै हाम्रो चाहिँ टुरिस्ट इन्डस्ट्रीलाई धानेको जस्तो पनि लाग्छ।
नेपालको पर्यटनसँग जोड्ने हो भने वास्तुकलाको अहम भूमिका छ। वास्तुकलाले चाहिँ नि एउटा ट्यान्जिबल हिसाबको पहिचान दिएको हुन्छ कुनै पनि ठाउँको र त्यो परिवेशमा अब हाम्रो 2020मा चाहिँ जुन भइरहेछ, त्यसलाई चाहिँ नि यसले ठुलो टेवा दिन्छ त्यो पहिचान बढाउनको लागि।
नेपालमा को पर्यटन भनेकै हिमालपछि यहाँको वास्तुकला नै हो। यहाँको वास्तुकला संसारभर प्रसिद्ध छ। यहाँको वास्तुकला अहिले चाहिँ नमुना छ विश्वभरि। त्यसैले वर्ल्ड हेरिटेज साइट भनेर काठमाडौँमा सातवटा त्यो वर्ल्ड हेरिटेज साइट छ, जुन कि संसारमा सबभन्दा डेन्स वर्ल्ड हेरिटेज साइट हो एक सानो एरियामा। त्यस कारणले पर्यटनलाई चाहिँ टेवा दिने मुख्य भूमिका अहिले भन्नु हो भने मान्छे र हिमाल बाहेक वास्तवमा वास्तुकला नै हो। वास्तुकलाबाट नै नेपालको एउटा आइडेन्टिटी पनि आएको छ।
हाम्रो नेपाल भनेको आर्किटेक्चरमा धेरै नै विविध किसिमले राम्रो भएको देश हो, किनभने हाम्रो पुरानो आर्किटेक्चरहरू पनि एउटा इन्जिनियर्स हाम्रो डिफ्रेन्ट कला सभ्यताहरूसँग परिष्कृत हुँदै आएको देखिन सक्छौँ। हाम्रो विभिन्न तराईदेखि पहाड, मधेस जहाँ गयो भने डिफ्रेन्ट टाइपको आर्किटेक्चर देख्न सक्छौँ। त्यो नै हाम्रो अहिले टुरिज्म 2020 पनि आएछ, त्यो नै हाम्रो मूल सम्पत्ति पनि हो भने त्यसलाई हामीले यहाँ अहिले देखाउन पनि खोजिरहेको छौँ।
टुरिज्म र आर्किटेक्चर भनेको चाहिँ धेरै एकअर्कामा रिलेटेड छ, होइन? अब हाम्रो देशमा जति पनि पर्यटकहरू आउनुहुन्छ, उहाँहरू सायद आर्किटेक्चर हेर्नकै लागि आउनुहुन्छ। हाम्रो जुन ट्रेडिसनल आर्किटेक्चर छ मल्ल पिरियडको, होइन, इभन राणा पिरियडको पनि, अनि त्यो बाहेक एउटा हाम्रो नेचर छ जुन हाम्रो नेपाललाई चाहिँ नेचुरल ब्युटीको लागि धेरै चिनिन्छ।
वास्तुकलाले पर्यटनलाई यति ठुलो भूमिका निर्वाह गर्छ। वास्तुकला कस्तो बनाइन्छ, पर्यटन इन्डस्ट्री कस्तो किसिमको बनाउने, जस्तै फर इक्जाम्पल म रिसोर्ट बनाइरहेको छु भने मेरो रिसोर्टको वास्तुकला कस्तो हुनुपर्छ, आर्किटेक्चरल पर्सपेक्टिभले कस्तो किसिमको हुनुपर्छ, होइन, त्यहाँ प्रोभाइड हुने सेवा सुविधाहरू दिनको लागि, मैले सोचेको सेवा सुविधा दिनको लागि त्यो आर्किटेक्चरल पर्सपेक्टिभले चाहिँ त्यो फिट छ कि छैन, होइन, यो कुरामा अहम भूमिका चाहिँ आर्किटेक्चर पर्सपेक्टिभले चाहिँ निर्वाह गर्छ।